पुरुषहरूका जन्म कुण्डलीमा जस्ता जस्ता प्रकृतिका फलहरू भनिएका छन्। अब स्त्रीको पनि कुण्डली त त्यस्तै हुन्छ, योग त्यस्तै हुन्छ, कहिलेकाहीँ समान समयमा पुरुष स्त्री दुइटै जन्मिएका हुन्छन् हैन। त्यसो हुँदा अब त्यहाँ पुरुषका कुण्डलीहरूमा अथवा सामान्य कुण्डलीहरूमा भनिएका कुराहरू है, जुन चाहिँ अक्षम छन्, जुन चाहिँ अलिकति फलदायी हुन असमर्थ छन् भनेदेखि हैन, सम्भाव्य देखिएन भनेदेखि हैन, स्त्रीणाम अक्षमम, जहाँ चाहिँ स्त्रीहरूका लागि चाहिँ अलिकति सम्भावना देखिएन भनेदेखि के गर्ने त भन्दाखेरि अङ्गनानाम भनेको स्त्रीणाम है त, यहाँ अङ्गनानाम भनिएको छ हैन। नरभवे यत् फलम अङ्गनानाम, अङ्गनानामपि उक्तम हैन। नरभवे अब पुरुष जन्मिएको थियो भने त्यही समयमा के हुन्थ्यो, विभिन्न किसिमका फलहरू हुन्थ्यो, तर यत् फलम नरभवे हैन तत् अङ्गनानाम अक्षमम है, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि है पुरुषहरूका लागि भनिएका फलहरू कुनै चाहिँ स्त्रीहरूका लागि चाहिँ अयोग्य हुन सक्छन्। त्यसो हुँदाखेरि तत् सकलम हैन तत्पतिषु विधेयम भन्ने छ हैन। ती सबै फलहरू चाहिँ स्त्रीको लागि अक्षम छन् भनेदेखि, हुन नसक्ने अवस्थाका छन् भनेदेखि कसलाई भन्नु भन्दाखेरि पुरुषहरूका लागि भन्नु, उसको श्रीमानका लागि भन्नु हैन। अब जस्तो चाहिँ अब स्त्री पुरुषका दुई किसिमका फलहरू हुन्छन् भनेदेखि त्यहाँ चाहिँ पुरुषको बारेमा पुरुषसँग सम्बन्धित पुरुषार्थ सम्बन्धी कुनै विषयवस्तुहरू आएको छ भनेदेखि त्यहाँ चाहिँ अब उनको श्रीमानको लागि ती फलहरू चाहिँ आरोप गर्नु भनेर यहाँ भनियो। तासाम तु भर्तृ मरणम निधने बपुस्तु लग्नेन्दुकम स्वगतस्तमय गतिश्च। अब यसमा अष्टमा पति सौभाग्यम भन्ने अन्यत्र कतै कतै भनिन्छ है। त्यसो हुँदाखेरि यो अष्टम स्थान भनेको चाहिँ के हुन्छ भन्दाखेरि पतिको लागि, पति सौभाग्यको लागि विचार गरिने स्थान हो है। अब यहाँ तल व्याख्याहरूमा हेर्नु होला हैन, कुनै चाहिँ अब स्त्रीहरूको लागि उपयुक्त हुन्छ, कुनै चाहिँ हुँदैन। त्यसो हुँदा ती स्त्रीहरूको लागि उपयुक्त नभएका ठाउँमा चाहिँ आफ्नो पुरुषको लागि हैन, किनभने स्त्रीको अर्धाङ्ग भनेको नै के हुन्छ त भन्दाखेरि पुरुष हुन्छ, स्त्रीलाई पनि अर्धाङ्गिनी भनिन्छ, पुरुषको अर्धाङ्गिनी भनिन्छ भनेदेखि अब आधा अङ्ग स्वरूप मानिएको हुँदाखेरि त्यहाँ चाहिँ त्यो अभिप्राय चाहिँ के हो त भन्दाखेरि पुरुषका लागि हो। त यो पुरुष प्रधान समाज भएको हुँदाखेरि पनि त्यो खालको चाहिँ एउटा पुरुषका लागि हैन यो यी सबै कुराहरू चाहिँ व्यक्त गरिएका छन्। अन्त यहाँ नर भनेर नर शब्द अथवा पुरुष शब्द आए पनि त्यो चाहिँ नरवाची पनि हो, स्त्रीवाची पनि हो, दुइटैलाई जनाउनका लागि नै यो समग्र मानव समुदायलाई जनाउनका लागि नर शब्द प्रयोग भएको छ हैन। त्यसो हुँदाखेरि जुन जुन अब स्त्रीहरूमा असम्भव अघटित हुने खालका फलादेशहरू छन् भनेदेखि तिनीहरू चाहिँ पतिमा लगेर आरोप गर्नु भन्ने कुरा यसको देखिन्छ। अब स्त्रीको जन्म कुण्डली विचार गर्दा म अघि भन्दै थिएँ अष्टमात् पति सौभाग्यम भनेर पनि भनिएको छ हैन। अष्टम स्थानबाट स्त्रीहरूको रूप रङ इत्यादि पनि विचार गर्नुपर्दछ अरे हैन। लग्नभाव जुन चाहिँ लग्नभावबाट विचार गरिन्छ हैन। अब त्यसो हुँदाखेरि कुण्डलीमा अब स्त्रीको कुण्डली छ भनेदेखि त्यहाँ चाहिँ अब त्यो अष्टम भावबाट पनि के गरिन्छ भन्दा अब अष्टम भाव अष्टमम ह्यायुष स्थानम भनेर हामीले अन्यत्र भनेका छौँ हैन। अब अष्टम स्थान भन्ने बित्तिकै चाहिँ त्यो के हो भन्दाखेरि आयु सम्बन्धी विचार गर्ने स्थान हो है। र अष्टम स्थान भनेको चाहिँ अब आफ्नो श्रीमानको सौभाग्य है, कति श्रीमानको आयुष्य कति छ भन्ने कुराहरू पनि अष्टम स्थानबाट विचार गर्नुपर्छ भन्ने कुरा यहाँ छ हैन। तासाम तु भर्तृमरणम निधाने, हेर्नुहोस् है त यहाँ निधाने भर्तृमरणम वाच्यम है। के हुन्छ भन्दाखेरि आफ्नो श्रीमानको अब के हुन्छ, सौभाग्य भइसकेपछि सौभाग्यवती भएपछि सौभाग्यवती नारीले आफ्ना श्रृङ्गारका विषयवस्तुहरू पनि त्यहाँ चाहिँ उपस्थित हुन्छन् हैन। स्त्रीका कतिपय विषयवस्तुहरू चाहिँ सौभाग्यवती स्त्रीका र सौभाग्यविहीन स्त्रीका श्रृङ्गारहरू फरक हुन्छन्। त्यसो हुँदाखेरि ती श्रृङ्गारका विषयवस्तुहरू पनि अष्टम भावबाट विचार गर्नुपर्छ भन्ने चर्चा पाइन्छ। त्यो चाहिँ किन भन्दाखेरि यो अष्टमात् पति सौभाग्यम, पतिको सौभाग्य सम्बन्धी विषयवस्तुहरू अष्टम स्थानबाट विचार गरिने हुँदाखेरि ती सबै भनिएको हो हैन। अनि भर्तृमरणम निधाने भन्छ हैन। त्यसो हुँदाखेरि भर्तृको आफ्नो श्रीमानको मरण इत्यादि विचार गर्नुपर्छ भनेदेखि अष्टम स्थानबाट विचार गर्नु भन्छ है त। त्यसो हुँदाखेरि यहाँ तल व्याख्यामा पनि त्यही भनिएको छ।
वपुस्तु, अब वपु भनेको चाहिँ के हो त भन्दाखेरि शरीर हो है। शरीर वर्णाकृति लक्षणानि यशो गुणस्थान सुखा सुखानि भनेर भनिन्छ नि, यी सबै कुराहरू है। वपुस्तु, वपु शरीरका सौभाग्य इत्यादि कुराहरू भए हैन, अनि शरीरका सुख इत्यादि कुराहरू भए, वर्ण आकृति लक्षण इत्यादिका कुराहरू भए, शरीर वर्णाकृति लक्षणानि हैन, यशो यश इत्यादि गुण अवगुणहरू भए, यशो गुणस्थान हैन, कुन स्थानमा कस्तो स्थानमा रमाउँछिन् भन्ने विषयवस्तुहरू भए, यशो गुणस्थान, अब यी सबै कुराहरू है। शरीर वर्णाकृति लक्षणानि यशो गुणस्थान सुखा सुखानि, सुख दुःखका कुराहरू भयो, प्रवास तेजो बल दुर्बलानि, प्रवास इत्यादि भयो, प्रवासमा जान्छन् कि जाँदैनन् भन्ने कुराहरू हैन, अनि तेज इत्यादि भयो, बल दुर्बलताका कुराहरू भयो, यी सबै कुराहरू लग्नबाट हामी विचार गर्छौँ। तद्वत इन्दुगम भनेको लग्नेन्दुगम भन्ने छ, लग्न र चन्द्रमाबाट पनि विचार गर्नुपर्छ भन्ने छ। चन्द्र राशिबाट पनि लग्न र चन्द्रमा मध्ये जुन बलवान छ विशेष गरी त्यसलाई महत्त्व दिने भन्ने कुराहरू पनि छ। त्यसो हुँदा वपुस्तु लग्नेन्दुगम हैन। अब सुवगताम अस्तमयी पतिश्च हैन। अब के हुन्छ भन्दाखेरि अब सुवगता सौभाग्यशालीता भने चाहिँ अस्तमयी भने चाहिँ के त सप्तम भवनबाट पनि विचार गर्नुपर्छ पतिको भाव जति हैन। पतिका जे जस्ता विषयहरू प्रश्न बन्छन् ती सबै कुराहरू चाहिँ सप्तम भावबाट विचार गर्नुपर्छ। मैले त्यहाँ तपाईँहरूलाई हैन पत्नी विषय जे जति प्रश्न बन्छन् भन्ने त्यो खालको चाहिँ एउटा दिएको थियो तपाईँहरूलाई, त्यो पढ्नुभयो होला नेपालीमा हैन। पत्नी विषय भने जस्तै पति विषय पनि त्यही सप्तम भावबाटै बन्छ। त्यसो हुँदा ती सबै कुराहरू चाहिँ सप्तम भावबाट पनि विचार गर्नुपर्छ। अस्तमयी पतिश्च हैन, शुभगताम लग्नेन्दुगम शुभगताम अस्तमयी पतिश्च, अष्टम भावबाट अष्टभावबाट सप्तम स्थानबाट पतिको सौभाग्य शुभगता इत्यादि पनि विचार गर्नु हैन। अथवा चाहिँ पतिको जे जस्ता अवस्था छन् ती कुराहरू पनि विचार गर्नु, पति सम्बन्धी कस्ता कस्ता प्रश्नहरू सोध्छन् सोधिन्छन् हैन, पतिबारे जिज्ञासा जे जस्ता हुन्छन् ती सबै जिज्ञासाहरूको समाधान सप्तम स्थानबाट गर्नु भन्ने कुरा यसमा छ। खास स्त्रीहरूका पनि पुरुषको जस्तै सामान्यतया अरू सबै हुन्छन्, तर अलिकति नहुने व्यवहारहरू देखियो भनेदेखि त्यो चाहिँ के गर्नु भन्दाखेरि पतिमा अथवा पत्नीमा चाहिँ त्यहाँ घटित हुने अवस्था हुन्छ। ती कुराहरू चाहिँ त्यसरी फलादेश गर्नु भनिएको हुँदाखेरि अब यो एक श्लोकमा सामान्यतया यसरी निर्देश गरिएको छ है त।
त्यो केटी स्वयंको चाहिँ आयु हेर्नु पर्यो भने चाहिँ सर, त्यो स्वभाव, त्यो बिहा भइसकेको केटीको स्वयंको आयु हेर्नु पर्यो भने चाहिँ ऊ आफैको
त्यो त अष्टमा आठौँबाट भयो नि, अष्टमम आयुष स्थानम हैन।
त्यो उसको बुढाको पनि
अब त्यो पनि के हुन्छ भन्दाखेरि अब हामीले यतापट्टि तपाईँहरू अब यसमा मात्रै सीमित हुनुहुन्न, अन्यत्र पनि अब आयुर्दाय नै हामीले गणना गरिसकेका छौँ, त्यो चाहिँ अब आफ्नै कुण्डलीबाट गणना गर्ने त्यो भयो एउटा। अर्को दशाहरू भयो, आफ्नै दशाहरू हुन्छन्, त्यो गणना भइहाल्छ। अनि त्यस पछाडि अब आयुष्य गणना गर्ने, दीर्घायु मध्ये अल्पायु मध्ये दीर्घायु भने चाहिँ अब जैमिनीतिर जानु भने अष्टमाधिपति के अरे अष्टमम आयुष्य स्थानमा आठौँ स्थान आयुको स्थान भइहाल्यो होइन। आयु पितृदिनेशाभ्याम भन्ने सूत्र छ होइन, त्यो अष्टमेश र लग्नेशबाट आयुको विचार गर्नु भन्ने छ होइन। अनि शनि र चन्द्रमाबाट पनि आयुको विचार गर्ने विधान छ। अनि त्यस्तै गरी लग्न र होरा लग्नेश र होरा लग्नेशबाट पनि विचार गर्ने विधान छ। अब ती तपाईँहरू पछाडि पढ्नुहुन्छ, अहिले पढ्नु भएको छैन होइन। त्यसो हुँदा ती सबै कुराहरू त पुरुषको जस्तै स्त्रीको पनि विचार गरिन्छन्, आयु इत्यादि आफ्नो बारेमा विचार गरिन्छ। खालि सौभाग्यको सन्दर्भमा विचार गर्नु पर्यो भने अष्टमात् पति सौभाग्य भनिएको हुँदाखेरि अष्टमबाट पतिको सौभाग्यबारे विचार गर्नु भनिएको हुँदा त्यहाँ चाहिँ त्यसलाई विचार गरिन्छ। त्यति कुरा आयो है।
भनेपछि सप्तम अष्टम र सप्तम र अष्टम मात्रै त्यो पतिको बारेमा विचार गर्ने कुरा भयो।
सप्तम स्थान र अष्टम स्थान, सप्तम स्थानबाट पनि विचार गर्ने अनि अष्टम स्थानबाट पनि विचार गर्ने भन्ने कुरा यसमा छ।
हजुर। अरू त सबै त्यो स्त्रीको आफ्नै भयो नि होइन सर?
अत्रि मरण मिलाने होइन। अब आफ्नो पनि हो, यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भनेदेखि अब हाम्रो कुण्डलीमा कहिलेकाहीँ मारकेशको दशा समय चलिरहेको हुन्छ है। अब मारकेश कोसँग सम्बन्ध गाँसिएको छ भन्ने कुराहरू हुन्छ। कहिलेकाहीँ चाहिँ पतिसँग सम्बन्ध गाँसिएको छ भने पतिलाई त्यो मारकेशको अथवा पत्नीसँग सम्बन्ध गाँसिएको छ भने मारकेश तपाईँको मारकेश चलेको छ भने पत्नीलाई पनि त्यसले जसको चाहिँ दशा समय कमजोर छ, आयुष्य कमजोर छ, कुण्डली कमजोर छ, त्यो व्यक्तिलाई त्यो चाहिँ लागू हुन सक्छ। कहिलेकाहीँ पुत्रको स्थानसँग जोडिएको छ भने पुत्रको पनि मरण हुन्छ त्यहाँ होइन। कहिलेकाहीँ पितासँग मातासँग जोडिएको छ भनेदेखि त्यो मारकेशको समयमा माता पिताको पनि देहान्त हुन्छ। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ अब त्यो कोसँग सम्बन्ध गाँसिएको छ ती सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ है। मारकेशको समय चल्यो भनेदेखि आफ्नै मरण हुन्छ भन्ने मात्रै हुँदैन त्यहाँ चाहिँ, होइन? जोसँग सम्बन्ध गाँसिएको छ, जस्तो ग्रहसँग सम्बन्ध गाँसिएको छ, त्यो ग्रहको कारकत्व कारक स्थान कहाँ छ, त्यो स्थान अनुसार पनि अन्वित गर्नुपर्ने हुन्छ।
हजुर बुझेँ सर, thank you.
अब हामी अर्कोतिर जाउँ। युग्मेषु लग्न शशिनो प्रकृति स्थिता स्त्री सच्छील भूषणयुता शुभदृष्टयोश्च। अब के हुन्छ भन्दाखेरि युग्मेषु भनेको समराशिषु है, समराशिहरूमा लग्न र शशिन भनेको चन्द्रमा गएर बसेका रहेछन् भने समराशि भनेको के हो त भन्दाखेरि पुंस स्त्री क्रूरा क्रूर, हामीले पुरुष र स्त्री भनेर पढेका छौँ होइन। राशिहरू के हुन्छन् त? पुरुष हुन्छन् अनि स्त्री हुन्छन्। विषम राशि जति सबै पुरुष, समराशि जति सबै स्त्री, त्यसमा पुंस स्त्री पुरुष र स्त्री हुन्छन्। क्रूरा क्रूर, क्रूर र अक्रूर हुन्छन् अथवा चाहिँ समभावका हुन्छन् होइन। अब यो पुरुष राशि रहेछ भने चाहिँ पुरुष राशिमा अलिकति क्रूरता हुन्छ होइन, र स्त्री राशिहरूमा शीतलता हुन्छ, स्वाभाविक गुण हो त्यो चाहिँ, प्रकृतिगत गुण हो त्यो होइन, प्राकृतिक गुण हो। त्यसो हुँदाखेरि युग्मेषु समराशिहरूमा है लग्न र चन्द्रमा दुइटै बसेका रहेछन् भनेदेखि स्त्रीको गुण चाहिँ के हुन्छ? नारी सुलभ गुण हुन्छ त्यहाँ, प्रकृतिस्था स्त्री भन्ने, प्रकृति स्थिता स्त्री होइन। त्यसो हुँदाखेरि प्रकृतिले जस्तो स्त्रीलाई जस्तो गुण दिएको छ, स्वाभाविक गुण जस्तो दिएको छ, नारी सुलभ गुण जस्तो दिएको छ होइन, शील हुन्छ होइन, शोभनशील हुन्छ, आभूषण हुन्छ, शील नै आभूषण हुने हुन्छ होइन, शील स्वभाव नै के हुन्छ त नारीको आभूषण हुन्छ। त्यसो हुँदाखेरि त्यो सौम्यता, शालीनता होइन, त्यो खालको गुण चाहिँ के हुन्छ त स्त्रीहरूमा आउँछ है। समराशिमा र समराशिमा लग्न र समराशिमा चन्द्रमा बसेका रहेछन् भनेदेखि त्यो चाहिँ समराशिमै भएपछि के हुन्छ त भन्दा त्यो चाहिँ समभाव आउँछ स्त्रीमा होइन, त्यही खालको उसमा गुण हुन्छ, स्त्रीहरूमा गुण हुन्छ। अब त्यसो हुँदाखेरि सच्शील होइन, शोभनशील युता हुन्छन्। अब भूषणयुता आभूषणहरू पनि गर्न मन पराउने स्त्रीका जुन आभूषणहरू हुन्छन् होइन, स्त्रीको जे जस्तो सौन्दर्य हुन्छ, सौन्दर्य प्रसाधनका कुराहरू हुन्छन्, तिनीहरू गर्न मन पराउने होइन, स्त्रीका शील स्वभावले युक्त भएकी हुन्छन्। अब त्यसमा अझ शुभ ग्रहहरूको दृष्टि छ भनेदेखि अझ त्यसमा चाहिँ अझ बढी शुभ हुन्छ, राम्रो हुन्छ होइन, शोभन हुन्छ। स्त्रीको शोभायमान स्त्री हुन्छन् भनौँ न, शोभायुक्त स्त्री हुन्छन्। अब त्यहाँ कतिपय स्त्रीहरूमा चाहिँ शोभायुक्तता देखिँदैन होइन, शोभा देखिँदैन, जस्तो चाहिँ स्त्रीको शोभा जस्तो हुन्छ त्यो शोभाको विपरीत देखिन्छ कुनै स्त्रीहरूमा। अब त्यो खालको गुण चाहिँ केमा हुन्छ त भन्दाखेरि ओजस थयोस् भन्छ होइन, ओजस थयोस् मञ्जाकृति शीलयुक्ता पापा च पापयुत वीक्षित यो गुण हुन। अब यी हेर्नुहोस् है, स्त्रीको कुण्डली हेर्ने बित्तिकै यी स्त्री नारी सुलभ छिन् कि छैनन् होइन, यिनमा कस्तो खालको गुण छ, यिनमा क्रोध छ कि छैन, ईर्ष्या छ कि छैन होइन, मदमात्सर्य छ कि छैन, यी सबै कुराहरू पनि त हेर्नु पर्यो नि त होइन। ती सबै हेर्दाखेरि ओज भनेपछि समराशि नभएर विषम राशि, ओज भनेको विषम राशि है, विषम राशिमा लग्न ससिनुहोस् तस्थ होइन, यो चाहिँ के त स्थयोस्, लग्न ससिनुहोस् थयोस्। अब लग्न र चन्द्रमा दुइटै ग्रहहरू ओज लग्न पनि र चन्द्रमा पनि भनौँ न दुइटै स्थिति ओज राशिमा विषम राशिमा रहेछ भनेदेखि त के हुन्छ भन्दा पुरुषको आकृति हुन्छ, मनुज आकृति है, आकृति पनि पुरुषको हुन्छ, त्यहाँ आकृति हेर्दाखेरि पनि अलिकति पुरुषको पुरुषको परेको आकृति हुन्छ होइन, आँखा नाक मुख कान हात खुट्टा इत्यादिको बनोट पनि अलिकति पुरुष पुरुष जस्तो देखिन्छ, बोलीचाली पनि अलिक पुरुष जस्तो देखिन्छ, शील स्वभाव पनि त्यस्तै देखिन्छ है। त्यसो हुँदाखेरि यो विषम राशि भन्ने बित्तिकै पुरुष राशिहरू हुन् है। कोही कोही नारीहरूमा भित्रका काम कुराहरू नगर्ने होइन, खाना पकाउने अनि भित्रका जुन कुराहरू नारीहरूले जुन कुराहरूमा चाहिँ रुचि राख्ने कुराहरू विषयवस्तुहरू हुन्छन् तिनीहरू गर्न मन नपराउने हुन्छ होइन, बाहिर बाहिरका कामहरू चाहिँ गर्ने, पुरुषार्थी काम गर्ने होइन, सामाजिक काम गर्ने, नेतृत्व गर्ने, त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यस्ता खालका स्त्रीहरू चाहिँ यो पुरुष राशि लग्न भएका है, पुरुष राशि भएका अनि त्यस पछाडि नवांश इत्यादि पनि पुरुषै भएका, लग्नमा पुरुष ग्रहहरू बसेका होइन, चन्द्रमासँग पुरुष ग्रहहरू बसेका, पुरुष ग्रहहरूले देखेका, यस्ता खालका स्त्रीहरूमा त्यो खालको गुण पाइन्छ है। अब कोही कोही पुरुषहरूमा पनि देखिन्छ, पुरुषहरूमा चाहिँ मान्छे व्यक्ति पुरुष छ तर स्त्रीका सबै गुणहरू जस्तो चाहिँ व्यक्तिमा देखिन्छ होइन, स्त्री जस्तो चाहिँ सबै कामहरू गर्ने सौम्य शालीनता है, धेरै नरिसाउने, अनि त्यो खालको गुण धर्म देखिन्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जसको समराशिमा, पुरुषहरूको पनि समराशिमा लग्न चन्द्रमा हैन, लग्नको नवांश चन्द्रमाको नवांश अनि त्यहाँ बस्ने ग्रहहरू पनि स्त्री ग्रहहरू रहेछन् भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि सबै नारीले गर्ने सबै कामहरू पनि पुरुषले गर्न हिचकिचाउँदैनन्, सबै गर्छ हैन। अब त्यो खालको गुणशील स्वभाव धर्म पाइन्छ। र बाहिर काम गर्नाले चाहिँ आँट गर्न नसक्ने हैन, सभा समारोहमा जान नसक्ने, बोल्न नसक्ने, हिम्मत गर्न नसक्ने, आँट गर्न नसक्ने त्यो प्रकृति पनि देखिन्छ पुरुषहरू हैन। त्यो पनि अलिकति एउटा त लजाउने, सामान्य साना साना कुराहरूमा लजाउने यस्ता गुणहरू। अब यो चाहिँ लज्जाहरू चाहिँ विशेष गरी लज्जा स्त्रीको बढी चाहिँ स्त्रीहरूमा पाइन्छ लज्जाको गुण भनेको हैन, पुरुषहरूमा कम पाइन्छ। अब त्यहाँ त्यो कुण्डलीको अवस्था विचार गरेर हामी ती फलादेशहरू गर्छौँ हैन। अब पुरुष राशिमा बसेको रहेछ भनेदेखि त्यो चाहिँ पुरुषको लागि राम्रो फेरि है, पुरुषै राशिमा लग्न पनि रहेछ, चन्द्रमा पनि रहेछ, तिनीहरूका नवांश पनि पुरुष राशिमा रहेछन्, अनि पुरुष ग्रहहरूले दिएका रहेछन्, पुरुष ग्रह बसेका रहेछन् त्यहाँ भनेदेखि के हुन्छ, त्यो चाहिँ पुरुषत्व गुण हुन्छ, त्यहाँ पुरुषार्थी गुण हुन्छ हैन। उसले म केही पुरुषार्थी काम गर्छु भनेर अगाडि बढ्छ। अब त्यहाँ शुभ ग्रहहरूको दृष्टि सम्बन्ध रहेछ भनेदेखि थप त्यो गुणलाई चाहिँ अझ मजबुत बनाउँछ। त्यसो हुँदाखेरि त्यहाँ गुण धर्म कस्तो छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ है त। गुण धर्म विपरीत भयो भनेदेखि चाहिँ अब विपरीतको होइन, विपरीत लिङ्ग जस्तो चाहिँ देखिन्छ उसमा भनेपछि यम शनिको त्रिंशांश चाहिँ दास्य भाव हुने होइन, दासता स्वीकार गर्ने, अर्काको दासी भएर बस्ने है। अनि बृहस्पति भएपछि साध्वी हुन्छन् होइन, पतियुक्ता हुन्छन्, सत्शीला हुन्छन्, शोभन होइन, शोभनशील युक्ता हुन्छन्। अनि बुध भएदेखि त्योभन्दा पछाडि बुध छ होइन, इन्दुज, जीव पछाडि इन्दुज, समाया मायायुक्त हुन्छन् र शुक्र भएदेखि चाहिँ कुचरित्रयुक्त हुन्छन् भनेर यसरी यहाँ यी सबै ग्रहहरूको त्रिंशांशले हुने फलहरू बताइयो है त। अब अर्कोमा जाउँ, बुझिन्छ होइन?
बुझिँदैछ।
अब दुष्टा पुनर्भू सगुणा कलाज्ञा ख्याता गुणैश्च सुर पूजितार्थे, ख्याता गुणैश्च सुर पूजितार्थे, सुर पूजितर्क्षी, ए सुर पूजितर्क्षी भनेको बृहस्पतिको राशिमा भनेको रहेछ है। स्यात् कापटी प्रिय समा सती च बौद्धे गुणाढ्या प्रविकीर्ण कामा भनेर यहाँ भनेको रहेछ है। अब यसमा चाहिँ के भन्नु भन्दाखेरि यो अंश अनुसार नै वक्र अर्की जीव इन्दुज भार्गवानाम, त्यो माथिकै जस्तै वक्रार्की जीवेन्दुज भार्गवानाम, वक्र मङ्गल, आर्की भनेको शनि, जीव बृहस्पति, इन्दुज बुध र भार्गवानाम, यो चाहिँ सर्वत्र अनुवर्तते भनेर त्यहाँ तल भनेको छ। यो चाहिँ सबैतिर लगाउनुहोस् है भन्दैछ है। यो माथिकै क्रमशः छ त्यहाँ होइन, यो चाहिँ सबै लगाउनुहोस्। अब यहाँ के छ त भन्दाखेरि गुणैस चासुर, यो असुर रहेछ, सुर पूजित, यो गुणैस चासुर है, यो गुणैस असुर। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ गुणैस असुर छ, मेरोमा अशुद्ध रहेछ। गुणैस चासुर पूजित अर्क्षी है। असुर पूजित अर्क्षी भनेको असुर पूजित भनेको को त? असुरले पूजा गर्ने शुक्र हैन।
सु।
शुक्राचार्यको राशिमा वृष राशि र तुला राशिमा है, वृष राशि र तुला राशिमा के रहेछ भन्दाखेरि लग्न रहेछ भने वृष लग्न अथवा तुला लग्न रहेछ, अथवा नाम राशि वृष अथवा तुला रहेछ भनेदेखि अब त्रिंशांश कुण्डलीमा हेर्नुहोस् है, वृषको शुक्रको लग्न छ र त्रिंशांश कुण्डलीमा चाहिँ मङ्गलको त्रिंशांश रहेछ भनेदेखि अब अहिले जस्तो माथि यदि सर्वत्रानुवर्तते भने जस्तै हैन, वक्रार्की जीवेन्द्र भार्गवानाम भनेको त्यो चाहिँ यहाँ पनि लगाउनुहोस्। वक्र मङ्गलको त्रिंशांश रहेछ भनेदेखि दुष्टा हुन्छन् भन्नु है त, दुष्टा हुन्छन् हैन, दुष्ट गुणले युक्त हुन्छन्। अनि शनिको त्रिंशांश रहेछ भनेदेखि चाहिँ के हुन्छ भन्दा पुनर्भू हुन्छन्, पुनर्भू भनेको एकपटक कन्यादान गरेर विवाह गरेर दियो अनि अन्यत्रै आफूले अर्कै मान्छे चयन गरेर जान्छन्, अर्कोचोटि विवाह गर्छन्, त्यो चाहिँ पुनर्भू है। पहिला जाने हुन्छ अब उसमा भन्दाखेरि होइन, त्यो खालको। अनि त्यो चाहिँ पुनर्भू हुन्छन्, अर्कै व्यक्तिसँग जान्छन्, अर्कै विवाह गर्छन् उसको इच्छाले होइन। त्यो चाहिँ कसको? शनिको त्रिंशांशमा रहेछ भनेदेखि भन्छ है त। मङ्गलको त्रिंशांश भएदेखि दुष्टा, शनिको त्रिंशांश भएदेखि पुनर्भू, तर के को लग्न हुनु पर्यो? शुक्रको लग्न हुनु पर्यो है। अनि बृहस्पति भएदेखि सगुणा होइन, गुणले युक्त हुन्छन्। अनि बुधको भएदेखि कलाज्ञा भनेपछि कलाहरू जान्ने होइन, कलाज्ञा, अनेक किसिमका कलाहरू जान्ने, सिपालु हुन्छन् भन्नुभयो है। नाच्ने गाउने इत्यादि सबै जान्ने खालको कला, गीत, वाद्य, नृत्य, चित्र इत्यादि कुशला भन्छ होइन, कलाहरू जान्ने खालको बुधको त्रिंशांशमा भएदेखि होइन। अनि शुक्रको आफ्नै त्रिंशांशमा भएदेखि ख्याता हुन्छन्, विख्यात हुन्छन्। यसरी विभिन्न गुणहरूले युक्त हुन्छन् भनेर यहाँ है। अब यो चाहिँ के त भन्दाखेरि गणेश असुर पूजितार्क्षी शुक्रको राशिमा यी त्रिंशांशहरू रहेछन् भनेदेखि। अब त्यसबाट बौद्धे भन्ने छ, तल्लोमा बौद्धे भन्ने छ है त। बौद्धे बुधको राशिमा मिथुन अथवा कन्या लग्न रहेछ भनेदेखि अनि यी ग्रहहरूको त्रिंशांश रहेछ भनेदेखि मिथुन अथवा कन्यामा लग्न छ र त्रिंशांश कुण्डलीमा चाहिँ कसको त्रिंशांशमा बसिया छ भन्ने कुरा हेर्नु पर्यो। लग्न कसको त्रिंशांशमा छ, चन्द्रमा कसको त्रिंशांशमा छ त्यो पनि हेर्नु पर्यो। अब मङ्गलकोमा रहेछ भनेदेखि कापटी कपटी हुन्छ होइन, कपट छलछल गर्नेवाला हुन्छन्, कापटी है। त्यसो हुँदाखेरि कपट गर्नेवाला हुन्छन् भन्नु पर्यो होइन, कपटयुक्ता हुन्छन्, कपटयुक्ता अथवा कपटासक्ता हुन्छन् है। क्लिवसमा भन्नु है त, क्लिव हो है त, क्लिव। अब नपुंसक जस्तै हुन्छन् शनिको त्रिंशांशमा भएदेखि मङ्गल पछाडि शनिको त्रिंशांश दोस्रो त्रिंशांश होइन, शनिको त्रिंशांश भएदेखि क्लिवसमा भयो त, नपुंसक, क्लिव भनेको नपुंसकता भएको होइन, त्यस्तै हुन्छ। अब त्यस पछाडि सती भयो, बृहस्पतिकोमा भएदेखि सती हुन्छन्, सती साध्वी हुन्छन्, पतिवल्लभा हुन्छन्। र त्यस पछाडि गुणाढ्या बौद्धे गुणाढ्या भयो त, बृहस्पति पछाडि कसको आउँछ? बुधको आउँछ होइन। बुधको भएदेखि बुधकै त्रिंशांश चाहिँ गुणाढ्या गुणी हुन्छन् होइन, उनका गुणहरू धेरै हुन्छन्। र त्यस पछाडि शुक्रको भएदेखि चाहिँ प्रविकीर्ण कामा है। अब यो चाहिँ प्रविकीर्ण कामा काम वासनाले आसक्त भएकी हुन्छन्, जोसुकै व्यक्तिसँग पनि होइन, यही व्यक्ति मात्रै हुँदैन, सर्वपुरुष गामिनी भन्ने सबै खालका पुरुषहरू चाहिँ जाने खालकी होइन। यो चाहिँ काम वासनाले युक्त हुन्छन्, कामातुर हुन्छन् भनेर यहाँ भन्ने। अब त्यस पछाडि आउनुहोस् अर्को श्लोकमा। कति श्लोक छन् यसमा, कति कति यो अध्याय कति लामो छ? लामो छ हजुर,
16वटा श्लोक छ गुरुदेव। 16वटा श्लोक।
16वटा।
ए ल ठिकै छ। अब यसमा के आयो भन्दा स्वच्छन्दता पतिघातिनी बहुगुणा शिल्पी शिल्पिन्यसा बिन्दुवे, शिल्पिन्यसा बिन्दुवे होइन। यसमा के छ हेर्नुपर्छ है, यहाँ ऊ पनि हुनसक्छ। स्वच्छन्दा पतिघातिनी बहुगुणा शिल्पिन्यसा बिन्दुवे, ठिकै छ। अनि नाचारा होला यो,
त्राचारा छ गुरुदेव यहाँ।
त्राचारा र त्राचारा होइन होला, नाचारा होला। कुलट हेरौँला अहिले।
त्यही त।
कुलटार कवि नृपवधु पुञ्चिष्टिता गम्यता गम्यगा, पुञ्चिष्टिता गम्यगा यस्तो खालको भन्छ होइन। यो केमा भन्दाखेरि स्वच्छन्दा पतिघातिनी बहुगुणा शिल्पिन्यसा बिन्दुवे इन्दुवे है, इन्दुवे भन्छ होइन। इन्दुवे चन्द्रमाको राशिमा है, चन्द्रमाको राशिमा कर्कट लग्न छ, कर्कट लग्न कर्कट राशि छ भनेदेखि अब यहाँ चाहिँ त्यही अनुसारको फल यसमा भनियो है। कर्कट लग्न छ अथवा चाहिँ चन्द्रमाको लग्न छ भनेदेखि, अथवा चन्द्रमा चाहिँ आफ्नै राशिमा बसेको भएदेखि, अब मङ्गलको त्रिंशांश भएदेखि के हुन्छ त स्वच्छन्दा भनेपछि स्वच्छन्द स्वेच्छाचारिणी हुन्छन्, अरूले भनेको नटेर्नेवाला, आफूलाई जस्तो मन लाग्यो त्यस्तै गर्नेवाला हुन्छन् स्वच्छन्दा भनेको है। अब बुधको मङ्गल पछाडि कसको आयो भन्दाखेरि एक शनिको आयो, मङ्गलको पहिला मङ्गलको अनि शनिको आयो होइन। शनिको त्रिंशांशमा रहेछ भने, शनिको त्रिंशांश रहेछ भनेदेखि चाहिँ के हुन्छ, पतिघातिनी भवती है, पतिलाई नै घात गर्ने, पतिलाई नै नाश गर्ने, विनाश गर्ने, मार्ने यस्तै हुन्छ है, पतिकै हत्या गर्ने सम्बन्धी हुन्छ भनेर भन्यो। बृहस्पतिको छ भनेदेखि चाहिँ होइन जीव त्रिंशांश जाता बहुगुणा भवती, बहुगुणा अनेक गुणले युक्त हुन्छन् भन्ने कुरा भयो है, बहुगुणा। अनि शिल्पी हुन्छन् है त, शिल्पी बुधको होइन शिल्पिनी भन्नु पर्यो, शिल्पिन्य शिल्पिनी, शिल्पिनी हुन्छन् भन्नु है त। बुधकोमा भएदेखि के हुन्छन् त भन्दाखेरि अनेक किसिमका शिल्पहरू सिपहरू जानेको होइन, शिल्पकर्म जानेको त्यस्तै खालको हुन्छन्। र असाध्वी, शिल्पिनी असाध्वी भयो है त, शिल्पिन्य साध्वीन्दुवे भने असाध्वी, शिल्पिनी पछाडि असाध्वी हुन्छन्, साध्वी हुन्नन् होइन। असाध्वी भनेको दुशीलता है, दुशीलता हुन्छ यसमा। हजुर सर, हेलो, हजुर हजुर आउनुभयो, हजुर आइपुग्नुभयो सर। ए म त यहाँ अहिले एउटा क्लासमा छु। म सर कति बजेसम्म रहनुहुन्छ त्यहाँ? म एउटा कक्षा लिँदैछु कि अहिले एउटा क्लासमा छु, अनि यो सिद्ध्याएर म त्यतै आउने हो। कति बेलासम्म बस्नुहुन्छ सर त्यता? 9 बजेभित्र म आइपुग्छु, 9:30 9:45तिर। हुन्छ सर, कति बजे निस्किनुहुन्छ? निस्किहाल्नुहुन्छ? 8:30तिर निस्किनुहुन्छ भने हुन्छ, म 8:30सम्ममा कोसिस गर्छु है सर। हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। ल होइन, यस्तो रहेछ, शिल्पिन्य सात बिन्दुवे होइन, इन्दुवे भने चन्द्रमाको राशिमा रहेछ भनेदेखि यस्ता खालका गुणहरू हुन्छन् भनेर भनियो है त। असाध्वी हुन्छन्, शुक्रको त्रिंशांशमा पऱ्यो भने चाहिँ असाध्वी हुन्छन् भनेपछि अब दुशीला हुन्छन् भन्नु पर्यो, व्यभिचारिणी हुन्छन् भन्नु पर्यो, यस्तो खालको। यो नाचारा नै हो, नाचारा नै हो है त। यो अर्कवे भन्नु पर्यो, यहाँ अर्कवे सूर्यको राशिमा रहेछ भने चाहिँ के हुन्छ भन्दाखेरि सूर्यको राशि रहेछ भने नाचारा पुरुषको आचरण गर्नेवाली हुन्छन् होइन। यो चाहिँ के त सूर्यको राशिमा भएर मङ्गलको त्रिंशांशमा हुँदाखेरि है, सूर्यको राशिमा हुँदाखेरि मङ्गलको त्रिंशांश रहेछ भनेदेखि पुरुषको आचरण गर्नेवाली हुन्छन्। अनि शनिको त्रिंशांश भएदेखि कुलट्टा हुन्छन् है, कुलट्टा परपुरुषगामिनी इत्यर्थ है। अनि त्यस पछाडि अब अर्को चाहिँ के भयो त भन्दाखेरि बृहस्पति भए नृपवधु भनेपछि रानी हुन्छन् भन्ने कुरा आयो है। अब यसमा के हुन्छ भन्दाखेरि पुरुषाचार पुरुषको जस्तो आचरण गर्नेवाली हुन्छन्, पुरुषको जस्तै त्यो चाहिँ एउटा पुरुषार्थवाली हुन्छन् भन्नु पर्यो होइन। अनि कसले चाहिँ अत्यन्त वाचाल हुन्छन् भनेर धेरै बोल्नेवाली हुन्छन् पनि भनेको रहेछ, त्यसलाई चाहिँ पुरुषको जस्तो आचरण हुने भन्ने कुरालाई होइन। शनिको त्रिंशांशमा चाहिँ असाध्वी हुन्छन् भइहाल्यो। जीव त्रिंशांश केन्द्रीय वधु राजभार्या भवती भन्ने छ तल होइन। बुध त्रिंशांशको जाता पुंचेष्टिता पुरुष स्वभाव भवती भन्ने छ है त। बुधमा पनि के हुन्छ, पुरुषको जस्तै चेष्टावाला होइन, पुंचेष्टिता भन्ने छ। अनि शुक्रको त्रिंशांशमा भएदेखि चाहिँ के हुन्छ भन्दाखेरि अगम्यगामिनी हुन्छन् है, अगम्य पुरुषगामिनी हुन्छन् भनेपछि यो पनि के हुन्छ भन्दा यसमा पनि राम्रो भएन। अब अर्को के छ भन्दाखेरि अर्को चाहिँ जैवे भन्नु बृहस्पतिको राशिमा बसेर होइन, बृहस्पतिको राशिमा बसेर अनि त्रिंशांशमा त्यही अनुसारको त्रिंशांश छ भनेदेखि जैवे नैक गुणाल्प रत्यति नैक गुणाल्प रत्यति गुणा विज्ञानयुक्ता सती दासी नीच रतार्किभि पतिरता दुष्टा प्रजा संसकै भनेर यसमा यहाँ भन्यो। अब यसमा जीव क्षेत्रे बृहस्पतिको राशिमा बसेको रहेछ भनेदेखि हैन, धनु अथवा मीन राशि मध्ये कुनै राशिमा लग्न अथवा चन्द्रमा बसेका रहेछन् भनेदेखि र मङ्गलको त्रिंशांश रहेछ भने नैक गुणा भन्ने छ, धेरै गुणले युक्त हुन्छन् भन्ने कुरा भन्नु, नैक गुणा भयो है त। अनि शनिको त्रिंशांशमा रहेछ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अल्परति भन्ने छ हैन, अल्परति हैन। अब अल्परति भने चाहिँ शीघ्र वेगा भवती भन्ने छ हैन। अब यो चाहिँ अब रति काम क्रिया सम्बन्धी कुराहरू भयो यसले हैन। अनि त्यस पछाडि बृहस्पतिको त्रिंशांशमा भएदेखि चाहिँ के हुन्छ, अति गुणा भन्नु हैन, धेरै गुणवती गुणवान हुन्छन्, गुणवती हुन्छन् भन्नु पर्यो है। अनि त्यस पछाडि अति गुणा हैन, अल्परति अति गुणा विज्ञानयुक्ता भयो त, विज्ञानयुक्ता ज्ञान विज्ञान जान्ने खालकी हैन। अब यो चाहिँ आश्चर्ययुक्ता भन्ने रहेछ यसले हैन, आश्चर्यवत हुन्छन्, त्यो चाहिँ धेरै कुराहरू जानेको आश्चर्य उत्पादन गर्न सक्ने खालको गुण भएकी हुन्छन्। र यो चाहिँ केमा भन्दाखेरि बुधको त्रिंशांशमा बसेको भएदेखि अनि सती भन्ने छ हैन, बृहस्पतिको राशि छ र शुक्रको त्रिंशांश छ भनेदेखि हैन, युक्ता सती असती रहेछ है, विज्ञान युक्ता सती यो जोडिन्छ, जोडिएको र छुट्टिएको फरक हुन्छ। जोडिएको चाहिँ सती साध्वी भन्ने हुन्छ हैन। अब यहाँ तल चाहिँ के भन्नु, शुक्रकोमा चाहिँ असती असाध्वी हुन्छन् हैन, साध्वी हुन्नन् दासी हुन्छन् भनेर भन्नु यहाँ चाहिँ शुक्रको त्रिंशांशमा बस्यो भनेदेखि चाहिँ त्यस्तो हुन्छ भनेर भन्यो। अब अर्कोमा आउनुहोस्, अर्कोमा तल्लोमा चाहिँ के छ भन्दाखेरि यहाँ आर्किवे भन्ने छ, आर्किवे शनिको राशिमा, शनिको राशि रहेछ, लग्नमा शनिको राशि रहेछ र त्यसमा चाहिँ अब त्रिंशांश रहेछ भनेदेखि हैन, मकर र कुम्भ मध्ये कुनै राशि लग्न राशि रहेछ भनेदेखि र मङ्गलको त्रिंशांश रहेछ भनेदेखि दासी भन्यो है त, दासी हैन, दासी हुन्छन्। अनि आफ्नै त्रिंशांशमा रहेछ भनेदेखि नीचरता भने नीचरता है। अब नीचरता भने नीच पुरुषसँग आसक्तवाली हुन्छन्, नीचरता नीच पुरुषसँग आसक्तवाली हुन्छन्, नीच भने निचो है, नीचरता हुन्छन्। अनि त्यस पछाडि अर्कोले पतिरता हैन, बृहस्पति रहेछन् भनेदेखि बृहस्पति पतिभक्ता हुन्छन्, पतिको भक्ति गर्ने, आफ्नै पतिमा रमाउने पतिसँग हैन, त्यो खालको हुन्छन् बृहस्पतिको त्रिंशांशमा भएदेखि। अनि बुधको त्रिंशांशमा भएदेखि के हुन्छ, दुष्टा भन्ने छ है, दुष्टा दुष्ट शील स्वभाववाली हुन्छन् बुधको त्रिंशांश रहेछ भनेदेखि। र शुक्रको त्रिंशांश रहेछ भने अप्रजा भन्ने छ हैन, प्रजाले रहित हुन्छन् अथवा सन्तानले रहित हुन्छन् भन्ने कुरा। ल यति भयो है। ल आज सँगसँगै भन्ने छ हैन, यो चाहिँ अब आफ्ना आफ्ना अंशहरूमा रहेका छन् भनेदेखि, आफ्ना आफ्ना त्रिंशांशहरूमा रहेका छन् भनेदेखि यस्तो खालको फल हुन्छ भन्ने कुरा यसमा। त्रिंशांशमा त्रिंशांशको लग्न छ भनेदेखि है, त्रिंशांश कुण्डलीमा लग्नमा त्यो राशि बसेको, यिनीहरूको राशि बसेको छ भनेदेखि त्यस्तो हुन्छ। मङ्गलको त्रिंशांश छ, ग्रहको कुरा भएन, यो चाहिँ लग्न र चन्द्रमाको त्रिंशांश, लग्न र चन्द्रमाको राशि हेर्ने अनि त्रिंशांश हेर्ने, कुन त्रिंशांशमा बसिएको छ। ल आज यति गरौँ है।
सुरुमा लग्न हेर्ने कुन लग्नमा छ भनेर, अनि त्यहाँदेखि त्रिंशांश हेर्ने होइन? जस्तै सूर्य लग्नमा छ भनेपछि होइन, सिंह लग्नको व्यक्ति छ भनेपछि अनि उता त्रिंशांशमा चाहिँ के हेर्ने?
त्रिंशांशमा कुन गएर ग्रह त्यसको आधारमा हो कि?
ए जस्तै सिंहको लग्न छ तर अब उता त्रिंशांशमा चाहिँ मङ्गल रहेछ भने भन्ने टाइपको होला नि त, कि के हो?
मैले पनि लग्नै भनेको जस्तै बृहस्पतिको, जस्तै यता लग्नमा चाहिँ बृहस्पतिको राशि भयो होइन, 9 र 12 अङ्कमा लग्न आयो, तर उता चाहिँ अब मङ्गलको त्रिंशांश रहेछ भने नैक गुण भनेको धेरै गुणले युक्त त्यस्तो वाला होला के। मैले बुझेको चाहिँ त्यही हो। सुमन दाई हुनुहुन्न क्या?
त्यही नै हो।
हस् हस् त सबैलाई शुभ।